उज्यालो प्रकाशमा रमाउनु छ बाबा। कहिले सर्पले डसेर, कहिले बलात्कृत हुने। 7 दिनसम्म यो छाउगोठमा निसासिएर हामी कहिलेसम्म बस्नुपर्ने? प्रकृतिले नै हामीलाई यसरी बनाएको हो। हाम्रो शरीरमा बग्ने त्यो रातो रगतले नै हामी जिउँदछौँ। तर महिनाको 7 दिन त्यही रगत हाम्रो शरीरबाट बग्दा हामी किन अशुद्ध? हामी किन अशुद्ध? ईश्वर पनि नारी देवतालाई पुज्छौँ, तर त्यही नारी महिनावारी हुँदा त्यो मन्दिर बाहिरसम्म पनि बस्न दिँदैनौँ। भगवानले कुनै पनि आफ्नो छोरी चेलीलाई असुरक्षित हुने स्थिति सृजना गर भनेको छैन। अझै पनि छौपडी प्रथा नेपालको जुम्ला, काइकोट, दैलेख, डोल्पा, बझाङ जस्ता ठाउँहरूमा पाउने गरिन्छ, जसका कारण धेरै महिलाहरूले आफ्नो ज्यान समेत गुमाएका छन् र समाजमा खुला चरी झैँ उड्न पाएका छैनन्।